साथीहरू सबैजनालाई नमस्कार। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु होइन। धेरै दिनपछि आइयो अहिले भ्लग बनाउनको लागि, किनकि भ्लग बनाउन साह्रै गाह्रो छ। कम्पनीमा काम गर्दै प्लस पार्ट टाइम गर्दै गर्दै हामीलाई भ्लग बनाउनको लागि साह्रै गाह्रो छ होइन। अब भन्नेले त भन्ने गर्छन् भ्लग बनाउन एकदम सजिलो छ भनेर, तर जति भन्नलाई सजिलो छ गर्नलाई एकदम धेरै गाह्रो रहेछ। म पनि पहिला पहिला सजिलै छ भन्थेँ, तर एकदमै गाह्रो छ भ्लग बनाउनको लागि। प्लस हामी त 12 घन्टा कम्पनीमा काम गरेर अनि त्यस पछाडि यता पार्ट टाइम गरी गरी 18-19 घन्टा काम गरेर अनि भ्लग बनाएर एडिट गरेर प्लस त्यसलाई युट्युबमा हाल्नलाई एकदमै गाह्रो रहेछ होइन। म पनि पहिला पहिला अरूहरूको भ्लग हेरेर चाहिँ ए भ्लग बनाउनु त हो भने के छ र, ए भिडियो बनाउने हाल्ने भन्ने सोच्थेँ, तर त्यो सोचाइ एकदमै गलत रहेछ। हामीलाई काम गर्दै भ्लग बनाउनको लागि एकदम गाह्रो। अब के गर्ने होइन, कम्पनीमा काम गर्दाखेरि अब मोबाइलहरू अगाडि तेर्साउँदै हिँड्दा पनि अब सिसी क्यामेराहरू हुन्छ कम्पनीमा पनि। अब त्यसरी हुँदाखेरि चाहिँ कम्पनीले भोलि सिसी क्यामेरा चेन्ज गराउने, यसले त आफ्नो एउटा काम गर्ने ठाउँमा मोबाइल खेलाउँदै मोबाइलमा भिडियो गर्दै हिँडिरहेछ भनेर त्यो पनि कम्प्लेन गर्ने डरहरू हुने भएको कारणले गर्दाखेरि एकदम गाह्रो छ। कि त सबै कामहरू छोडेर त्यही भिडियो बनाएर भ्लगै मात्र बनाउने काम हो भने चाहिँ सजिलै होला होइन। तर हामी जस्तो एउटा काम गरेर कम्पनीमा काम गरेर प्लस पार्ट टाइमहरू गर्दै गर्दै भ्लग बनाउन एकदमै गाह्रो रहेछ होइन। अहिले आएर म पनि थाहा पाउँदैछु, तैपनि म जबरजस्ती भए पनि टाइम मिले पनि नमिले पनि भ्लग बनाइरहेको छु। It's okay, मलाई प्रब्लम त भए पनि के गर्ने होइन, बनाइरहेको छु किनकि मलाई भ्लगर बन्नु छ। अनि सबैजना अब आराम हुनुहुन्छ होला होइन। मेरो पनि हात अलिअलि ठिक भइरहेछ अहिले, यताउतिकै चोटपटकहरू पनि अब खाटा बसिरहेछ, एकदमै गाह्रो छ। अहिले चाहिँ म सबै रुमतिरबाट कम्पनी आएर हल्का कामसाम गरेर पनि अहिले चाहिँ 12 बज्न आँटिसक्यो होइन। मलेसिया टाइममा अब एकछिनमा खाना खान जानुपर्ने हुन्छ। खाना खाएर फेरि रातभरि काम गर्नुपर्ने हुन्छ। काम गरेर फेरि हामी रेस्टमा गएर जानुपर्ने हुन्छ। रेस्टमा गएर फेरि यहाँ काम गर्नुपर्ने हुन्छ। सो अब हल्का कामहरू अझै बाँकी छ, एकछिन काम गरेर फेरि हामी भ्लगमा आउँला है त। सो अहिले चाहिँ भात खाएर हामी बाहिर आइसकेको छौँ होइन, हल्का हावा खानको लागि। मेरो भाइ यहाँनिर छ। भाइ आऊ,
चुरोट खाने हो?
चुरोट नखाने।
नखाने?
मेरो भाइ चाहिँ हल्का भात खाइसकेर चुरोट सुरोट खाने काम पनि गर्छ। के छ तिम्रो खबर भन नि?
अरू सब ठिकै भनौँ न, हाम्रो त हालखबर यस्तै हो।
कस्तो कालो आएको हौ यार,
अरे बाफ्रे, कपाल काटेर पनि कालो देखेको हो।
कपाल काटेर दाह्रो काटेर पनि तिम्रो कालो देखिरहेछ होइन।
दारू खाएर होला त्यसो भए।
दारू खाएर कालो हुँदैन मान्छे, रातो हुन्छ होइन। अब बाहिरको मौसम चाहिँ यस्तो छ होइन, सुनसान छ। सुनसान भयो भने हामीलाई बाल छैन, हामी कसैको डराउँदैनौँ हामी यहाँनिर। तर कालेहरू आयो भने हामी टाप मात्र ठोक्छौँ कम्पनीभित्र, हो क्या भाइ?
के को टाइम हान्ने, अब आयो भने त हानिदिने हो, सिधै हो।
केमा हानिदिने?
कालेले हानिदिने हो नि।
मेरो भाइले हान्दिने चाहिँ भन्छ, ऊ पनि फेरि काले आयो भने चप्पल खोलेर भाग्छ होइन। यस्तै छ यहाँ बाहिरको चाहिँ होइन, चल्ने कम्पनीहरू चलिरहेछ होइन, बन्द हुने कम्पनी बन्द भइरहेछ। यहाँनिर छ मेरो मोटरसाइकल होइन, मोटरसाइकलको हालत पनि खराब भएको छ, सबै मोटरसाइकलको डिस्प्लेहरू सबै फुटेर बसेको छ यहाँनिर। यसलाई नै रिपेयर गराउनु पर्ने छ, तर रिपेयर गराउँदिनँ किनकि म 8 महिना पछाडि नेपाल जाँदैछु मेरो बुढी मेरो छोरालाई भेट्नको लागि।
8 महिना अरे, म 1.5 महिनापछि जाँदैछु अनि।
होइन तिमी 1.5 महिनापछि जान्छौ होला भाइ, म त 8 महिनापछि जान्छु नि त। म चाहिँ चैते दसैँ मान्ने गरी घर आउनेवाला छु होइन। यो भाइ चाहिँ दसैँमा घर जान्छु भन्दैछ, हेरौँ के गर्छ, मलाई उसको विश्वास चाहिँ लाग्दैन होइन। सो अब हामीले रेस्ट पनि गरिसक्यौँ, खानासाना पनि खाइसक्यौँ। अब खानासाना खाइसके पछाडि फेरि एकपल्ट प्रोडक्सन लाइनमा छिरेर हामीले सामानहरू चेक गरेर चप हान्नुपर्ने हुन्छ। सो फेरि मिल्दै गरौँला हजुरहरूसित, प्रतीक्षा गर्नु होला है त। ओ हेलो साथीहरू, अब भ्लग बनाउन खासै पाइराखेको छैन, भिडियोहरू केही पनि बनाउनु पाइरहेको छैन किनकि काम धेरै भएको कारणले गर्दाखेरि यता न उतिको भइरहेछ क्या। त्यही भएर होटलको काम कम्पनीको काम गर्दै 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 तनाव छ। भर्खरै अब हिजो अस्तिदेखि भिडियो खासै बनाउन पाइरहेको छैन। यो चाहिँ अहिले भर्खरै सामानहरू चेक गरिसक्यो होइन, सामानहरू चेक गरिसक्यो। यो भ्याक्युम क्लिनरको यो विल भन्छ यसलाई क्या, यसलाई भन्छ ट्याङ्क ओभरमोल्ड भन्छ होइन। यो चाहिँ भ्याक्युम क्लिनरमा राख्छ भित्र, जब यसले चाहिँ त्यो भ्याक्युम क्लिनरलाई चाहिँ एकदम गुड्नलाई सहयोग गर्छ। त्यो भ्याक्युम क्लिनरको चक्काहरूमा लाग्ने हो यो चाहिँ। यो फिटिङ भएपछि त्यो चक्का गुड्छ होइन। अब यो चाहिँ मैले चेक गरिसकेँ।
यसमा कति रिजेक्ट छ कति ओके छ भनेर हामीले चेक गर्नुपर्ने हुन्छ। सो रिजेक्टलाई हामीले साइड लगाइदिएर ओके ओके बाराङलाई मात्र हामीले प्लास्टिकमा प्याकिङ गरेर कस्टमरमा पठाउनु पर्ने हुन्छ। सो अब यो लगेर हामीले लिडरलाई दिनुपर्ने हुन्छ। लिडरलाई लगेर दिएपछि यो बाराङलाई उसले नापेर अब एक प्लास्टिकमा 500 पिस हालेर चाहिँ त्यसलाई नापेर त्यसलाई त्यस पछाडि सिल गरेर चाहिँ कार्टुनमा हालेर कस्टमरमा जान्छ होइन। अब यो लगेर हामीले लिडरलाई दिनुपर्ने हुन्छ। सो म लगेर लिडरलाई दिँदैछु यो बाराङ। म चाहिँ आएर अहिले हाम्रो बारिक भाइलाई पनि बाराङ दिइसकेँ होइन। बारिक भाइले अब यो बाराङलाई नापेर त्यसरी कार्टुनमा हालिदिने गर्छ। कार्टुनमा हालिदिएर चाहिँ टक्क त्यो बाराङलाई हामीले कस्टमरमा पठाउनु पर्ने हुन्छ। बारिक भाइले ऊ त्यो नाप्ने किलो पल्ला चाहिँ यहाँनिर छ। यसमा चाहिँ हामीले सेटिङ गरेर नाप्नुपर्ने हुन्छ कति पिस भनेर। एकपल्ट सेटिङ गरेपछि जुन बाराङ हाले पनि त्यस पछाडि यो बाराङले ठ्याक्कै कति पिस चाहिने त्यति नै गरिदिन्छ। एक प्लास्टिकमा घटी बढी सबै देखाइन्छ होइन। यसरी सिल चाहिँ यसरी हानिन्छ। अब उसले यहाँनिर टक्क बाराङ राख्छ, त्यस पछाडि मिलाएर त्यसलाई उसले सिल हान्छ है। यसरी सिल हानेपछि यो चाहिँ प्याकेट हुन्छ यसरी। यसरी यहाँ मिलाएर राखेको छ। यो मिलाएर राखेको सामानलाई चाहिँ कार्टुनमा हाल्नुपर्ने हुन्छ है। प्रोडक्सनको काम चाहिँ यसरी भइरहेछ, मैयाहरू काम गरिरहेछन्। उता चाहिँ भर्खरै सुपरभाइजर आएको थियो, त्यही भएर म भागेर यो साइडमा आएर भिडियो बनाइरहेको छु होइन। काम यसरी मस्त भइरहेछ। हाम्रो यता दाइले मेसिन चलाइरहेछ, सामानहरू सबै यहाँ अर्को मैयाले यहाँ बाराङ काटिरहेछ, उतातिर काम भइरहेछ सबै। उहाँनिर ऊ लिडर लाखराक लाखराक आइरहेछ हाम्रो बङ्गलादेशको भाइ होइन, लाखराक लाखराक भुँडी ढल्काउँदै। यतातिर काम यो तरिकाले भइरहेछ सबै। हाम्रो लिडरहरू चाहिँ होइन। यो तरिकाले काम भइरहेछ। अब नेपालबाट मान्छे आउने भन्ने कुरा छ, सायद नेपालबाट मान्छे आउने भएपछि चाहिँ यो सबै कन्ट्र्याक्टको मान्छेहरूलाई सायद निकालिदिन्छ होला। यिनीहरू चाहिँ सबै कन्ट्र्याक्टको मान्छे हो होइन। नेपालबाट 120 जनाको डिमान्ड गएको छ भन्दै थियो। अब यही महिनामा आउने कुरा छ। अब सायद बिस्तारै बिस्तारै गरेर 120 जना नै आउँछ होला। अहिलेसम्म एकजना पनि आइपुगेको छैन। होस्टलहरू सबै खोजेर स्ट्यान्ड बाई बनाइसकेको छ अरे होइन। सो आएपछि यिनीहरूलाई सायद निकालिदिन्छ होला, किनकि अहिले मलेसियामा धेरै इमिग्रेसनहरूको छापा मार्ने काम भइरहेछ होइन। सो एकछिनमा अब फेरि भेटौँला है। तिरको सबै काम सकेर अहिले चाहिँ यसो बाहिरतिर जाउँ भनेर म आइरहेको छु होइन। बाहिरतिर हल्का आइरहेको, गेट खोलियो। ओ my God, पानी पो परिरहेको रहेछ त। ल बाहिर त पुरै पानी परेर आएको रहेछ। मौसम मलेसियाको कतिखेर पानी पर्छ कतिखेर घाम लाग्छ, यहाँ झन् टुङ्गो आउँदैन। पुरा पानी परेर पुरै यो रोडै पुरा भिजाइदिएको हुन्छ होइन। पुरै भिजाइदिए मतलब पुरै भल बगाएको हुन्छ क्या। तर यहाँनिर चाहिँ अलिकति ढलहरू नालाको एकदम व्यवस्थित तरिकाले भएको हुनाले फेरि एकैछिनमा पानी हराएर कहाँ जान्छ त्यो अलिकति टुङ्गो हुँदैन। हाम्रो नेपालमा जस्तो त्यो यहाँ मलेसियामा नै आउँछ, त्यो घरै डुबाउने कम्पनी नै डुबाउनेहरू जस्तो आउँछ, त्यस्तो ठाउँहरू पनि छ। तर यो हाम्रो जोहोर बारू भन्ने ठाउँमा चाहिँ खासै त्यस्तो छैन। मेरो बाइक यहाँ छ, यो बाइक पनि भिजिसके जस्तो छ, तर केही छैन। बाइकको अवस्था यस्तो छ, बाइक पनि भिजिसकेको छ। अस्ति लडेर यसको गाँड मरिसकेको छ, यसको मात्र होइन मेरो पनि गाँड मरिसकेको छ। सो बाहिरको अवस्था यस्तो छ, गाडीहरू आइरहेछ पर पर ट्रान्सफरहरू होइन। सो आजको भिडियोलाई चाहिँ म यहीँ अन्त्य गर्न चाहन्छु होइन, किनकि अब काम गर्नुपर्ने हुन्छ। भिडियो काम गर्दै बनाउन धेरै नै गाह्रो छ, किनकि सिसी क्यामेरा चेक गरेर भने हामीलाई एकदम गाह्रो हुन्छ। सो अब यो मेरो भिडियोलाई म यहीँ अन्त्य गर्छु, फेरि अर्को भिडियोमा हजुरहरूसँग भेटौँला होइन। सो सबैजना स्वस्थ रहनुहोस्, हेल्दी रहनुहोस्, खुसी रहनुहोस्, सुरक्षित रहनुहोस् होइन। सो गर्मीको समय छ, हजुरहरू एकदम नेपालतिर राम्रोसित बस्नु होला। अहिले त्यो के के किरा सिराको एकदम सिजन आएको छ भन्दैछ, त्यो किराबाट एकदम बचाउनु होला। एकदम इम्पोर्टेन्ट चाहिँ आफ्नो नानी बाबु बच्चाहरूलाई बचाउनु होला होइन, बच्चाहरूलाई अलिक गाह्रो हुन्छ। सो सबैजनालाई धन्यवाद, मेरो भिडियो हेरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। सो नेक्स्ट भिडियोमा फेरि भेटौँला, बाई बाई।